जिम्मेवारी बढेको अनुभव भएको छ, त्यति हो। तर अनुभव गरेको छैन, अब शपथै लिएको छैन। त्यसले गर्दा अनुभव गरिसकेपछि मात्रै अनुभूति सुनाउने हो। Let's see के हुन्छ।
कोशी प्रदेशमा चाहिँ यहाँको श्रम संस्कृति पार्टीले अलिक बढी नै प्रभावित बनायो यसपटकको पुराना राजनीतिक दलहरूलाई। यो हिसाबले राजनीति तपाईँको त उज्यालो देखिएको छ। यो राजनीतिकमा चाहिँ जनताले दिएको मतलाई यहाँले कसरी लिनुभएको छ?
एकदम धेरै के अरे धन्यवाद भन्न चाहन्छु मतदाताहरूलाई। अरू केही पनि छैन त्यस्तो।
तपाईँ आफैले चाहिँ आफैलाई भावी प्रधानमन्त्री पनि भनेर अघि सार्नु भएको थियो। भावी प्रधानमन्त्री त यसपटक भन्न सक्नु भएन, अब बन्ने सङ्ख्या भएन।
त्यो त म अहिले पनि भनिरहेको छु।
अब अर्को पटक चाहिँ यहाँको के प्लानिङ हो?
त्यो त म अहिले पनि भनिरहेको छु त। त्यो भन्न पाउँछ राजनीति गर्ने मान्छेले, होइन? सर्वोच्च स्थानमा पुग्ने उद्देश्य राख्नुपर्छ, होइन? त्यसलाई अन्यथा मान्नु हुँदैन। र एउटा पार्टीको अध्यक्ष भएको नाताले अब सबै अरूले पनि भने होला, त्यसमा मैले पनि भने, त्यसमा ठुलो कुरो छैन। र जनताले जे के अरे अहिले निर्णय गर्नुभयो त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ।
तपाईँ धरानको उपमेयर हुँदाखेरि अलिक फरक ढङ्गले प्रस्तुत हुनुभएको थियो, मेयर हुँदाखेरि अलिक फरक ढङ्गले प्रस्तुत हुनुभएको थियो, अलिक नमुना बन्नुभएको थियो।
उपमेयर होइन, मेयर।
अब यो संसदमा पनि तपाईँको भूमिका के रहन्छ, तपाईँको जिम्मेवारी के रहन्छ?
त्यही हो, हामी सरकारलाई तपाईँको चाहिँ प्रतिपक्षमा रहेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई चाहिँ एउटा प्रतिपक्षले पनि सहयोगै गरिरहेको हुन्छ कि, होइन? आलोचनाबाट पनि हामी सिकिरहेका हुन्छौँ, विरोधहरूबाट पनि सिकिराख्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दाखेरि हामी सरकारलाई, यो देशलाई सघाउने पक्षमा नै छौँ।